आदरणीय दर्शकवृन्द नमस्कार। सदाझैँ innovation Nepal info digital media प्रालीको टिमले देखाउन गइरहेका छौँ हजुरहरूलाई गत हप्ता जस्तै महत्त्वपूर्ण वास्तविक स्थानको दृश्य तथा यथार्थ। आज शनिबार पूर्वको एक चर्चाको शिखर चुमिएको यो क्षेत्र अत्यन्तै शान्तिले भरिएको हरियाली चारकोसे झाडी कोशी राजमार्गको सुन्दर र 6 लेनको चौडा सडकको बायाँपट्टि रहेको शनिदेव मन्दिर, जसलाई हामी न्यायको देवताको रूपमा विधिवत रूपमा पूजा आराधना गर्दछौँ। हाम्रो इनोभेसन टिम मिडियाको केन्द्रीय कार्यालय इटरी चौकबाट बिस्तारै अघि बढ्ने क्रममा कोशी राजमार्गको चौडा सडक पार गर्दै हलगडा छिचोल्दै चारकोसे झाडीको काखमा रहेको तररा बजारबाट तरराको कृषि फर्म र चारकोसे झाडीको सुन्दर हरियालीलाई निहाल्दै सेउती खोला पार गरी झन्डै इटरीबाट 20 मिनेटको दूरीमा पुग्न सकिने शनि मन्दिर आइपुगेका छौँ। यो स्थान यति आनन्दमय छ कि हरियाली वन छेउको विश्वकर्मा बाबाको मन्दिर, यस मन्दिर क्षेत्र फराकिलो साथै सहज गाडी तथा यातायातका साधन पार्किङ गर्न भक्तजनलाई सहज बनाइएको छ। आदरणीय दर्शकवृन्द, अब चर्चा गरौँ शनिदेवको बारेमा। शनिदेव न्यायका देवता हुन्। खास गरी शनि ग्रहबाट हुने अशुभ दोषहरूलाई हटाउन र समृद्ध आर्जन गर्न साथै मानव जीवनको चुनौतीपूर्ण समयको दोष हटाई समस्याबाट मुक्ति पाउन शनिदेवको विधिवत पूजा आराधना गरिन्छ। अब चर्चा गरौँ पूजा विधिको। शनिदेव मानिसको कर्मको फलसँग सम्बन्धित देवता हुन्। विशेष गरी शनिबारको दिन सूर्य उदय हुनु अघि र सूर्य अस्ताउनुभन्दा पछि पूजा आराधना गरेमा विशेष फल प्राप्त गर्न सकिन्छ भन्ने विश्वास गरिन्छ। खासमा पश्चिम दिशातर्फ फर्किएर पूजा तथा आराधना गर्ने गरिन्छ। शनिदेवको पूजा गर्दा सफा कपडा पहिरिनुपर्छ। शनिदेवको विशेष पूजा लगातार बिहान 7 पटक र बेलुका 7 पटक शनि स्तोत्र पाठ गरी शनिदेवको 27 दिनसम्म पूजा गरेमा विशेष फल प्राप्त गरिन्छ भन्ने विश्वास गरिन्छ। मानवको सम्पूर्ण कर्मको फल शनिदेवबाट प्राप्त हुने भएकाले शनिदेवको विशेष पूजा आराधना गर्ने प्रचलन रहेको छ। शनि मन्दिरको वास्तविक अवस्था, भक्तजनहरूको प्रतिक्रिया साथै मूल पुजारी बीपी पोखरेलको भनाइलाई प्रत्यक्ष हजुरहरू समक्ष प्रसारण गर्दैछौँ। अब शनि मन्दिर भनेका शनि विशाल देवताको सम्पूर्ण कुराहरू देखाउन गइरहेका छौँ। विभिन्न शक्तिपीठहरू, यहाँ भएका देवी देवताहरू, भगवानहरूका मूर्तिहरू लगायत सम्पूर्ण कुरा हामी यहाँको एकदम भक्तिभाव चाहिँ घर घरमै पुगोस् हैन, आउन सक्ने तीर्थालु भक्तजनहरू आउन सक्नुहुन्छ, नआउनेले घरबाटै दर्शन गर्नुहोस् भन्ने हेतु पनि हो हाम्रो। र हामी एकदम धार्मिक पर्यटकीय स्थलमा जन्मिएका छौँ, एकदम राम्रो देशमा छौँ। यो सुनसरी एकदम आस्थाको केन्द्र, विशाल शनि मन्दिर र यसै सन्दर्भमा यहाँका मूल पुजारीसँग उहाँले आफ्नो परिचयसहित शनि मन्दिरको, शनि भगवानको चाहिँ शनिदेवको विशेषतासहित केही कुराहरू राख्नुहुनेछ। नमस्कार।
नमस्कार।
हजुर, यहाँको सानो परिचय दिनुहोस् न। यहाँ मूल पुजारी भन्ने कुरो हजुर हुनुहुँदो रहेछ।
मेरो नाम विश्वदेव पोखरेल हो। म यहाँको स्थानीय बासिन्दा, विजयपुर हो जन्मभूमि मेरो। म यो शनि मन्दिरको स्थापना गरेर बचपनदेखि नै ज्ञान भक्तिमा लाग्दा शनि भगवानको मन्दिरको स्थापित गरेर यहाँ म सञ्चालन गरेर बसेको छु। मलाई अलिकति बिमारी पनि छ, वृद्ध अवस्थाले गर्दाखेरि म त्यति बोलिरहन पनि सक्दिनँ र यसको बारेमा विशेष जानकारी मेरा सहयोगी सुपुत्र राहुल नेमनाम पोखरेलबाट पाउनुहुने हुनेछ। अरू समस्त विचारहरू उहाँलाई म हस्तान्तरण गर्दछु।
धन्यवाद गुरु। यहाँका मूल पुजारीले आफ्नो कुरा बचपनदेखिको कुरा राखिसक्नु भएको छ। त्यसै सन्दर्भमा उहाँको चाहिँ यहाँ सहायक, अब मतलब उहाँ पनि पुजारी नै हुनुहुन्छ र उहाँलाई यहाँको बारेमा एकदम आफ्नो परिचयसहित शनि मन्दिरको विशेषता, शनिदेवको विशेषतासहित यहाँले बताइदिनु हुनेछ। नमस्कार।
हजुर नमस्कार। म चाहिँ अब यहाँ बुवालाई सघाएर पूजाआजा, बुवा अलिक सक्नुहुन्न वृद्ध अवस्थाले, त्यही भएर चाहिँ यसै मन्दिरमा सघाएर बसिरहेको छु।
धन्यवाद हजुर। अलिकति शनिदेवको विशेषता हजुरको बुझाइमा होइन अलिकति बताइदिनुहोस् न।
शनि भगवान भनेको चाहिँ न्यायको देवता भनेर उहाँलाई चिनिन्छ र यस महाकाल शनिदेव मन्दिरमा चाहिँ भक्तजनहरू विशेष गरी शनिबारको दिन ग्रह शान्ति गर्नका निमित्त र आफ्नो दुःख कष्ट हरण होस् भनेर कामना गरेर चाहिँ यहाँ भगवान्कोमा श्रद्धापूर्वक आउने गर्नुहुन्छ र शनिबारको दिन भिडभाड हुन्छ, अरू बेला यहाँ मान्छे आउनुहुन्न। र शनि भगवानको चाहिँ न्यायको देवता र सुख शान्ति समृद्धि मान्छेको जीवनमा प्राप्त रहने चाहिँ विश्वास रहिआएको छ।
यहाँलाई धन्यवाद। विशेष गरी शनि महाकाल देव भनेको चाहिँ यहाँले बताएअनुसार अथवा हाम्रो बुझाइमा हाम्रो हिन्दू दर्शन संस्कृति अनुसार चाहिँ शनिदेव भनेका न्यायका देवता मानिन्छन् र शनिले चाहिँ मान्छेको विशेष गरी ग्रहलाई शान्ति गरिदिने, परिवारमा सुख र शान्ति समृद्ध हुने, सम्बन्धहरू बलियो हुने भन्ने विशेष यहाँको चाहिँ हाम्रो मनोभावना पुरा हुने भन्ने हेतुले चाहिँ यहाँ शनिबार अत्याधिक मात्रामा भक्तजनको भिडभाड हुने गरेको छ। यसै सन्दर्भमा हामी अन्य भक्तजनको पनि प्रतिक्रिया लिन गइरहेका छौँ र यहाँहरू शनि मन्दिर आइदिनु होला, पूजा गरिदिनु होला, आफ्ना मनोभावनाहरू पुरा गर्नुहोला, ग्रहहरू शान्ति गर्नुहोला भन्ने हाम्रो मिडियाबाट कामना पनि गर्दछौँ। शनि मन्दिरमा शनिबार विशेष गरी नेपालका कोशी प्रदेशका विभिन्न स्थानबाट हजारौंको सङ्ख्यामा भक्तजनहरू आउने गर्दछन् भने अरू बारहरूभन्दा यहाँ शनिबार धेरै ठुलो भक्तजनहरूको सङ्ख्याले शनिदेवको पूजा आराधना गर्ने गर्दछन्। हजुर, शनि मन्दिरमा आउनुभएको छ शनिबारको दिन, विशेष उद्देश्य?
हजुर, अब त्यो शनि दशा कटाउनलाई आएको म चाहिँ। त्यस देखाउँदाखेरि चाहिँ अब शनिबार चाहिँ शनि मन्दिर जानु भनेको थियो, त्यस कारणले गर्दा नै म आएको यता अहिले।
पहिले पहिले पनि आउनुहुन्थ्यो?
यो मैले आज फर्स्ट टाइम आएको यहाँ।
यहाँ चाहिँ म शनिबार शनिबार आउने गर्छु। यहाँ चाहिँ शनिबार भक्तजनहरू कार्तिक र विशेष चैतमा भिड हुन्छ, किनभने ग्रह शनि ग्रह बिग्रेपछि र ग्रह बिग्रेपछि मान्छेलाई कहाँ जाउँ भन्ने हुन्छ, शनि मन्दिरमा आएर ग्रह काट्नु भन्ने हुन्छ, नवग्रह छन्, नवग्रहमा कुनै कुनै ग्रहले रोकिएको हुन्छ, रोकिएको काम रोकिएको शनिले विशेष भनेको शनिले ग्रहले चाहिँ खुसी भएन भने त्यो ग्रहले गर्दाखेरि मान्छेको काम नहुने, बिग्रिने, हुन आँटेको काम पनि बिग्रिने। त्यसले गर्दाखेरि भरसक्दो शनि मन्दिरमा भक्तजनहरू आउनुहुन्छ, शनिको ग्रह काट्नुहुन्छ, भरसक्दो राम्रै भएको छ। धेरै जसो भक्तजनको दशा ग्रह राम्रै भएको छ अहिलेसम्म, त्यस्तो नराम्रो भनेर सुन्न पाएको छैन। अहिले पनि भगवान्को आशीर्वादले सम्पूर्ण भक्तजनको शनिको दशा राम्रो होस्, राम्रो कटोस् भन्ने मेरो।
आदरणीय दर्शकवृन्द, अर्को रोचक र जानकारीमूलक कुरा के छ भने यहाँ प्रत्येक वर्ष फागुन महिनाको 28 गतेदेखि चैत्र महिनाको 4 गतेसम्म 7 दिनसम्म लगातार पुराण पाठ ज्ञान महायज्ञ आयोजना गरिन्छ। पुरोहित, पण्डित, प्रवचक तथा स्वामीहरूले कथा प्रवचन र पूजापाठ सञ्चालन गर्दछन्। देशका विभिन्न स्थानहरूबाट भक्तजनहरूको उल्लेख्य उपस्थिति हुन्छ भने अब चर्चा गरौँ मन्दिरको स्थापनाबारे। विक्रम सम्वत 2049 सालमा हालका मूल पुजारी बाबा बीपी पोखरेलले नियमपूर्वक आवश्यक सामग्री र मूर्तिसहित यस स्थानमा शनिदेवको मन्दिरको सुरुवात गरे भने बिस्तारै सो मन्दिरमा खरको छानोबाट मन्दिर बनाइयो। यस स्थानमा शनि मन्दिरको सुरुवात गरे भने बिस्तारै सो मन्दिरमा खरको छानोको मन्दिर बनाइयो। यसै क्रममा शनि मन्दिरको विकासलाई दिन प्रतिदिन भक्तहरूको प्रयासबाट टिनको छानो लगाइयो। सुरुका हप्तामा शनिबार मात्र पूजा गरिन्थ्यो भने शनिदेवको बारेमा जानकार भक्तजनहरूले सबै बार पूजा गर्न थाले। विक्रम सम्वत 2055 सालमा पूर्वका व्यापारी गोपाल अग्रवालको गोप्य दानबाट 2060 सालसम्ममा यहाँ सुविधा सम्पन्न हालको व्यवस्थित आधुनिक शनि मन्दिरको स्थापना तथा निर्माण गरियो। यो समयमा विभिन्न चुनौतीहरूको सामना समेत गरेको शनि मन्दिरका बाबा बताउनुहुन्छ। जे होस्, शनि मन्दिरको पूजा आराधना गर्ने अत्यन्तै महत्त्वपूर्ण मन्दिर निर्माण भयो, यसमा हामी सबैले गर्व गरौँ। आदरणीय दर्शकवृन्द, नेपालका धार्मिक पर्यटकीय क्षेत्रहरूको सूचीमा शनि मन्दिरलाई 9 पोइन्टमा समावेश गरिएको छ। आदरणीय दर्शकवृन्द, हाम्रो यस हप्ताको सामग्री तपाईलाई कस्तो लाग्यो? अवश्य यहाँहरूले यो भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वासका साथ हाम्रो यस भिडियोले आध्यात्मिक चेतनामा हाम्रो भिडियो कोशीढुङ्गा साबित हुने विश्वास गरेका छौँ। शनिदेवले हामी सबैको रक्षा गरून्। आगामी अङ्कमा पुनः हामी यस्तै मनोरञ्जनात्मक, आध्यात्मिक तथा आनन्दमय भिडियो लिएर अवश्य आउनेछौँ। धन्यवाद। जय शनिदेव।